नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। प्रधानमन्त्री केपी ओलीले प्रदेशसभालाई सम्बोधन गरिरहेका छन्। विभिन्न प्रदेशमा पुगेर ओलीले गरेको सम्बोधनमा गरिने दाबीमा दोहोरिने विषय हो, सत्ता समीकरणमा समस्या आउँदैन, 2084 सम्मै चल्छ। कंग्रेस एमालेको समीकरणले आशा सञ्चार गर्छ, विकास समृद्धिको ढोका खोल्छ। तर यस्तो भयो? अह, हुनै सकेन। सत्ता सञ्चालन र राजनीतिक शक्तिको सन्तुलन नेपालको प्रमुख आवश्यकताको विषय हो। राजनीतिक दल, नेता र राज्यको नेतृत्वमा पुग्नेहरूले गर्ने यस्ता सम्बोधनले जनताप्रतिको दायित्व बोध गर्नै पर्छ। तर हाम्रो यात्रा सत्तादेखि सत्तासम्म बाहेक हुनै सकेको छैन। प्रदेश संरचनामाथिका प्रश्नहरू अहिले पेचिला बनेका छन्। प्रदेशको आवश्यकता छ वा छैन, गम्भीर विमर्श चलिरहेको छ। अहिलेको यही स्थितिको प्रदेश संरचना राख्दा मुलुकलाई बोझ बाहेक केही नहुने भनेर तर्कहरू पनि छरपष्ट हुने गरेका छन्। तर राजनीतिक नेतृत्वले यो विषय किन बुझ्दैन, त्यो उनीहरूले नै जानुन्। तर जनतामा देखिएको उकुस मुकुसलाई भने समाधानको बाटोमा लैजानुको विकल्प छैन। प्रधानमन्त्री केपी ओली सुर्खेत पुग्दा गरिएको बाटोको अवरोधलाई स्थानीयले प्रतिकार गरेको देखिन्छ। जनताले प्रतीकात्मक ढंगले गरेको विरोधलाई नजरअन्दाज गर्नु मूर्खता हुनेछ। कुनै बेला I love you KP बा भन्नेहरूको भिड यसरी नै सडकमा देखिन्थ्यो, आज किन छैन? वाक्कला, उखान टुक्का, तिलस्मी विकासका नाराले अब विरासत जोगिन सक्ने देखिन्न। जनतामा देखिएको उकुस मुकुसलाई समाधानको बाटोमा लैजाने काम गर्नै पर्नेछ। शासकीय स्वरूप र प्रणालीमाथिका प्रश्नको जवाफ सेवा प्रवाहबाटै दिनुपर्नेछ।
अब न्युज 8 का हेडलाइन्स। पूर्व राजा ज्ञानेन्द्रको सक्रियताले राजनैतिक तरङ्ग, ज्ञानेन्द्रमा पलायो जनतालाई छाडेको श्रीपेच लगाउने रहर, प्रतिकारमा राजनैतिक दल, उदारताकै कारण जेल नराखेको सरकारी दावी।
राजाले कसरी देश बसाउँछ? दुनियाँमा कुन देशमा राजाले देश बसाएको छ?
प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको चाँजो मिलाउने प्रयासमा आर्जूको सक्रियता झनै उस्तै, ओलीप्रति भारतको बुझाइले समस्या, मन्त्रीहरू माहौल बनाउने नाममा अण्टसन्ट।
भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बढ्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बने?
मधेसमा अवैध स्वास्थ्य संस्थाका कारण जनजीवन धरापमा, शल्यक्रिया हुने अस्पतालमै बेहोस बनाउने डाक्टर छैनन्, मधेसका मुख्यमन्त्री सिंहको एक्सनले भागाभाग।
यतिकै छ, कोही हेर्न आउँदैन, कोही गर्न आउँदैन, कोही भन्न आउँदैन भनेर। अनि।
नेपालको हवाई सुरक्षामा गम्भीर समस्या देखा पर्दै बुद्ध एयरको लापरवाही र सुरक्षित अवतरणमै प्राधिकरण छक्क, सुरक्षा संवेदनशीलतामा ध्यान दिनुपर्नेमा विज्ञको जोड।
सुपर ग्लुले प्लेन टाँसेको कुरा समाचारमा आउँदा हाम्रो पहिचान र यात्रुको मनोविज्ञानमा कस्तो प्रभाव पर्ला?
र कोटी होम सञ्चालनको विषयमा विवाद हुँदा महानगर प्रहरी र अन्य केही घाइते, कोटी होम सञ्चालनको अनुमति नदिएको महानगरको दावी, पछि नहट्ने फाउन्डेसनको दावी।
यसरी एउटा पूजा गर्न बसिरहेको ठाउँमा आएर लाठी प्रहार गर्ने कहाँसम्मको निच एउटा कर्म गरियो।
हामी निरन्तर न्युजमा छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले राजनीति तरङ्गित बन्न पुगेको छ। उनले बढाएको सक्रियतालाई राजनैतिक दलले चासोका साथ चुनौती पेश गरिरहेका छन् भने राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उनलाई उचाल्न खोजेको देखिन्छ। यस परिवेशमा के उनको सक्रियताले गद्दीसम्मको यात्रा तय गर्ला? राजगद्दीको दौडले ज्ञानेन्द्रलाई जनमतको उभारमा होम्याइदेला? प्रस्तुत छ तमाम प्रश्न र चासोका साथ हेरिएको यो विषयमा तयार पारिएको यो विशेष सामग्री।
अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा प्रजातन्त्रको अभ्यास गर्नुपर्ने भन्दै अहिलेको राजनैतिक प्रणालीमाथि चर्को बहस छेडे। आफूलाई साथ दिन अपील समेत गरे। त्यसपछि राजनीतिक दलहरूले प्रतिक्रिया दिन थाले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले अब राजालाई नारायण हिटी ल्याउने समय आएको मात्र भनेन, हात समाएरै ल्याउने भन्यो।
निर्मल निवास र नारायण हिटीको दूरी कति छ? हामी जसरी तपाईहरूले राजालाई जबरजस्त विस्थापित गर्नुभयो, निर्मल निवासबाट डोर्याउँदै डोर्याउँदै नारायण हिटी पुर्याउन तयार छौँ। फेरि त्यसबेला कुनै शक्तिले रोक्न सक्दैन, कुनै शक्तिले रोक्न सक्दैन।
लिङदेनले यस्तो दावी गरे पनि राजनैतिक रूपमा पूर्व राजालाई दल खोलेर निर्वाचन मार्फत प्रधानमन्त्री बन्न चेतावनी दिनेदेखि धेरै नबोल्न धम्की समेत दिइयो। धम्की दिनेमा शीर्ष नेताहरूदेखि प्रधानमन्त्री केपी शर्मा ओली समेत सक्रिय देखिन्छन्।
उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ भने राजा हुनु हो, यता पनि कुर्सीमा बस्नुभएको छ भने राजा हुनु हो। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्।
यो नेपालमा चाहिँ नि यो गणतन्त्र आएको छ, यद्यपि राजा महाराजा फर्काउनु पऱ्यो भन्ने मान्छेहरू, त्यस कारण चाहिँ परा लाग्दैन राजा फर्किन्छ भनेर। त्यसै कारण यसैमा चाहिँ नि यही चाहिँ व्यवस्था छ, यसैलाई चाहिँ अझ पनि सब।
इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
अहिले हाम्रो देशको सामुमा समस्या प्रतिगामी शक्तिहरूले टाउको उठाउने र यो व्यवस्थालाई समाप्त पार्ने खतरा देखिएको छ र त्यसको सामना गर्ने हो। यो राजतन्त्रले फेरि यहाँ फर्किएर आउने चाहना राखेको छ, त्यो कदापि सम्भव छैन। त्यसले केही पार लाग्ने पनि होइन।
सरकारले पनि पूर्व राजा ज्ञानेन्द्रको सक्रियतामाथि कडा प्रश्न गर्न थालेको छ। वंश नाश हुने गरी भएको हत्या रोक्न नसक्नेले देश बचाउन नसक्ने सरकारको दाबी छ।
राजा आओ देश बचाओ। फेरि म तपाईँहरूलाई म यो चाहिँ के मञ्चबाट भन्न चाहन्छु, राजाले कसरी देश बचाउँछ? दुनियाँमा कुन देशमा राजाले देश बचाएको छ? आफ्नो ज्यानको चाहिँ रक्षा गर्ने राजा, आफ्नो दरबारको रक्षा गर्न नसक्ने त्यो राजतन्त्र, आफ्नो चाहिँ तपाईँको परिवारको रक्षा गर्न नसक्ने त्यो राज संस्था, अनि सबै चाहिँ कानुन चाहिँ हातमा लिएको त्यो राज संस्था, जहाँ चाहिँ तपाईँ मेरिटोक्रेसीको कुनै गुन्जाइस हुँदैन।
यद्यपि पूर्व राजाको सक्रियता भने बढिरहेको छ। उनले आफूलाई राजाकै शैलीमा देखाउने प्रयास गर्न थालेका छन्। तर के उनको यो सपना पूरा होला? प्रश्न र संशय भने तीव्र देखिन्छ। ज्ञानेन्द्रको सक्रियता कस्तो? यो दृश्य पोखरामा पूर्व राजा ज्ञानेन्द्र शाहले वीरेन्द्र शाहको शालिग अनावरण गरेको बेलाको हो। वीरेन्द्र शाहको शालिग अनावरणको क्रममा राजाका पालाको राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली बजाइयो, जुन राजाको भक्ति गानले भरिपूर्ण छ। यो गीतमा छातीमा हात राखेर ढक्क उभिएका ज्ञानेन्द्रलाई श्री 5 बडा महाराज धीराज भनिएको छ, जबकि उनले राजदण्ड राजगद्दी आफैले छोडेको घोषणा दरबार छाड्दै जाँदा गरिसकेका हुन्।
शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाएका मात्र छैनन्, उनले राजगद्दीको चाहना समेत राख्न थालेका छन्। पोखरामा ज्ञानेन्द्रको पक्षमा नारा लाग्यो, हुटिङ चल्यो, उनी राजाकै शैलीमा निर्धक्क बसेर हेरिरहे। उनको यो सक्रियतालाई भने धेरैले उनको बढ्दो उमेर, छोरा पारस शाहप्रति जनताको बुझाइ र राजसंस्थाको लिगेसीको चिन्तालाई लिएरै भविष्यवाणी गर्ने गरेका छन्। तर राजसंस्थाप्रतिको जनमत भने मापन गर्ने गरी राजनीतिक नेतृत्व तयार हुने कुनै संकेत देखिएको छैन। वीरेन्द्रको त्यो दुखान्त र ज्ञानेन्द्र। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे, देशलाई एकीकृत बनाउन युद्ध लडे र विजय प्राप्त गर्दै जाँदा आजको नेपाल बन्न पुग्यो। तर त्यसपछि राजसंस्था अनेक झमेलामा जहिले फसिरह्यो। दरबार हत्या प्रकरणपछि राजसंस्थाप्रति मानिसहरूको समवेदना बिस्तारै हराउन थाल्यो। राज परिवारका सदस्यको निर्ममतापूर्वक कडा सुरक्षाका बीचमा भएको त्यो हत्याले राजाप्रतिको विश्वास कसरी जागृत गर्ने? राजदरबार हत्या प्रकरणको प्रभावकारी अनुसन्धानमा समेत खास चासो नदेखाएका ज्ञानेन्द्रप्रति जनताले कसरी विश्वास गर्ने? यस्ता पेचिला प्रश्न र शङ्काहरूका बीच ज्ञानेन्द्रको सत्ता फिर्ती कठिन मोडमा सहजै पुग्यो। राजालाई विष्णुको अवतार मान्ने नेपाली समुदाय यस्ता घटनापछि नै राजा विरुद्ध सडकमा उत्रियो। तर राजनीतिक प्रणालीमा देखिएको तरलताको फाइदा उठाउने ज्ञानेन्द्रको प्रयास र वीरेन्द्र शाहको शालिग अनावरणलाई नै कतिपयले अनौठो टिप्पणी गरेको पाइन्छ। राष्ट्रिय गानको प्रसङ्ग। पूर्व राजा ज्ञानेन्द्र सहभागी कार्यक्रममा प्राय श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भन्दै पुरानो राष्ट्रिय गान बजाइन्छ। यो गीतले राजाको भक्ति र स्तुति बाहेक केही गरेको देखिन्न। यस्तोमा पूर्व राजा ज्ञानेन्द्रको सत्ता धङधङी अहिले पनि उही पुरातन वादमै रुमलिएको देखिन्छ। राजा फर्काउने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले नै राष्ट्रपतिको स्थानमा राजा र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको ओकालत गरिरहेको बेला ज्ञानेन्द्रको कार्यक्रममा बजेको पुरानो राष्ट्रिय गानको सङ्गीत कति मिल्छ? यसको लेखाजोखा समेत आवश्यक देखिन्छ। जनतामा सार्वभौम सत्ता निर्भर रहने हो भने राजाको भक्तिगान अब राप्रपाले नै गाउने स्थिति छैन। तर राजावादी दलको प्रस्ताव र ज्ञानेन्द्रको चाहनामै नदेखिएको तालमेलले पनि ज्ञानेन्द्रको सत्तारोहण चाहनामा जटिलता थपिएको देखिन्छ। राप्रपाले दलीय राजा बनाउने प्रयास गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादी दलहरूले ज्ञानेन्द्रलाई दलीय राजा बनाउने प्रयास गर्न थालेका छन्। ज्ञानेन्द्रलाई सत्तामा फर्काउने कामको नेतृत्व राप्रपाले गर्न सक्ला? प्रश्न र शङ्का स्वाभाविक देखिन्छन्। यस्तो शङ्का किन पनि स्वाभाविक देखिन्छ भने उनीहरूले प्राप्त गर्ने जनमत र उनीहरूको आचरण व्यवहार पनि प्रमुख हो। अहिले पोखरामा रहेका ज्ञानेन्द्रलाई राप्रपाले 25 गते विमानस्थलमा स्वागत गर्न भन्दै पार्टीको कार्यक्रम नै स्थगित गरेको बेला के यो प्रयास र अभ्यासले ज्ञानेन्द्रलाई राप्रपाकरण गर्न थालिएको हो? शङ्का छ। यस्तो स्थितिमा पूर्व राजा ज्ञानेन्द्रले राजगद्दीको चाहनामा समग्र जनतालाई समेट्ने वा राप्रपालाई राष्ट्रिय गानमा आफ्नो भक्ति सुन्ने वा सबै जनताको आवाजलाई समेट्ने, यस्ता प्रश्नको निवारण नगरेसम्म ज्ञानेन्द्रको रहर पूरा हुनेमा गम्भीर शङ्का र चासो स्वाभाविक नै देखिन्छ।
मधेस कति विकराल स्थितिमा छ त्यो मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहको अनुगमन र निर्देशनले प्रश्न पार्दै लगेको छ। मधेसमा अवैध अस्पतालको बिगबिगी नै चलेको देखिन्छ भने शल्यक्रिया गर्ने मामलामै गम्भीर त्रुटि गरेको भेटिने गरेको छ। यस्तोमा मुख्यमन्त्री सिंहले अहिले प्रदेश सरकारको आवश्यकतालाई औल्याउने गरी काम गरिरहेका छन्, जुन विषयले उनको प्रशंसा समेत हुन थालेको छ। एक रिपोर्ट।
तपाईँलाई यो अपरेसन गरिराख्नु भएको छ, तपाईँको बिना एनेस्थेसिया डक्टरको तपाईँ अपरेसन गर्नुहुन्छ, अनि यहाँ चाहिँ तपाईँको नर्म्स मिलेको छैन, बिल्डिङको डिजाइन मिलेको छैन भित्रको, अनि त्यहाँ बिना स्वीकृतिको तपाईँ यो एउटा निवेदनको भरमा योसँग प्यान र योसँग त हामीलाई कुनै सरोकारै भएन।
हजुर, त्यो त म बुझ्छु, यो त कम्पनीले कुरा भयो।
यो कम्पनीको लागि मात्रै भयो।
यो हस्पिटल गर्दाको प्रक्रिया चाहिँ यो हो।
यो त भएन, यो त तपाईँको यो यसरी सञ्चालन गर्न पाइँदैन। अहिले तपाईँले चिठी पाउनुहुन्छ, बन्द गर्नु पर्यो, पहिला प्रोसेस दर्ता गर्नु पर्यो, अनि मात्रै चलाउनु पर्यो।
सतीश कुमार सिंह मध्य प्रदेशका मुख्यमन्त्री। नगरपालिकाको निर्वाचनमा पराजित भएपछि प्रदेशसभा सदस्य निर्वाचित जनमत पार्टीका सिंहले अहिले मधेसमा तहल्का पिटिरहेका छन्। मधेसमा व्याप्त अवैध अस्पतालहरूको भागाभाग नै चलिरहेको छ। अस्पतालको अनुगमन गर्ने, कानून विपरीत चलेकालाई बन्द गर्न निर्देशन दिने सतीश कुमारले गरिरहेको यो कामको प्रशंसा चुलिन थालेको छ।
उनी अहिले पनि निरन्तर अस्पतालको अनुगमन र निर्देशनमा जुटिरहेका छन्।
यहाँ अपरेसन गर्छ विदाउट एनेस्थेसिया डक्टरको, त्यो सिग्नेचर हुन्छ तर डक्टर चाहिँ हुँदैन। त्यो 2-3 महिनाको ट्रेनिङ लिएको जुन हुन्छ त्यसको भरमा चाहिँ अपरेसन गरिरहेको छ। यसरी त्यो त व्यथिति एकदम चाँगै भयो, मान्छेको ज्यानसँग डाइरेक्टै खेलवाड। अनि न त कुनै मापदण्ड छ न त कुनै अनुगमन छ। यो विगत आजैको आजै भएको होइन, यो दसौँ वर्ष बिसौँ वर्षदेखि अब यतिकै छ, कोही हेर्न आउँदैन, कोही गर्न आउँदैन, कोही भन्न आउँदैन भनेर अनि खोलिहाल्यो।
अस्पतालको निरीक्षणमा निस्किएका मुख्यमन्त्री सिंहले शल्यक्रियाको काम धमाधम भइरहे पनि एनेस्थेसिया अर्थात् बेहोस बनाउने डाक्टर बिना नै अपरेसन भइरहेको पाइएको देखिन्छ। निजी अस्पतालहरूले गरिरहेको यस्तो कामले जनस्वास्थ्यमा गम्भीर असर पारिरहेको छ। तर यसको निगरानी हुन नसक्दा उनीहरूले वक्तव्यबाजी गर्नेदेखि सरकारलाई नै चेतावनी दिने गरेका छन्। उसो त मधेसमा निजी अस्पतालमा उपचार गराएका धेरै बिरामीले ज्यान गुमाउने गरेको तथ्य लुकेको छैन। अस्पतालमा तोडफोडदेखि विभिन्न घटनाहरूले मधेसमा अवैध उपचारको जालोलाई पहिलेदेखि नै देखाइसके पनि यसको नियन्त्रणमा काम गर्न नसक्दा स्थिति भयावह थियो। तर पछिल्लो समय मुख्यमन्त्री सिंहले गरिरहेको कामले निजी अस्पतालहरू जो अवैध र खेलबाडका साथ चलिरहेका छन् उनीहरूको भागाभाग नै चलेको छ। तर यो अभियानले निरन्तरता पाउला शङ्का भने उत्तिकै देखिन्छ। मुख्यमन्त्री सिंहले रौतहटको गरुडा नगरपालिकामा 10 अस्पतालको निरीक्षण गर्दा सबै अस्पताल कानून सम्मत सञ्चालन नभएको पाइएको उनको भनाइ छ। यस्तो स्थितिमा जनताले पाउने स्वास्थ्य सेवा प्रभावकारी होला निसङ्कोच हुन सक्दैन। अझ रोचक कुरा त मुख्यमन्त्री सिंहले नै भनेका छन्, एम्बुलेन्स चालक र अहेब मिलेर अस्पताल सञ्चालनमा ल्याएका छन्।
एम्बुलेन्सका ड्राइभरहरू मिलेर पनि अस्पताल सञ्चालन गरेका छ, त्यो पायौँ हामीले, पायौँ, त्यसलाई बन्द गऱ्यौँ। अनि त्यस पछाडि तपाईँको दुईवटा अनमी अहेब मिल्या छ परेको छ, जागिर कतै पाएन, ल दुई चारजना मिलेर एउटा चाहिँ हस्पिटल हामी खोलौँ। त्यो मापदण्ड हुनु पर्यो नि त। दुईवटा कोठा चारवटा कोठाको घर भाडा लियो, घर भाडा लिएर अनि त्यहाँ सञ्चालन गरिदिएछ। अनि यो स्थितिहरू हेर्दाखेरि हामीले भित्र जति भित्र जाँदाखेरि त्यति नै यसमा अनियमितता हेऱ्यो, त्यतिकै यसमा चाहिँ व्यथितिहरू हेऱ्यो।
उनले यति मात्रै भनेका छैनन्, अहिले आफूले गरिरहेको काममा दबाव आउन थालेको समेत भनेका छन्, तर आफू नरोकिने उनको भनाइ छ।
यो सार्वजनिक जनहितको कुरो हो, यसमा चाहिँ धेरै प्रेसर आउँछ, यो नगरिदिनुहोस् त्यो नगरिदिनुहोस् भनेर। तर यो सार्वजनिक यो व्यथिति आज न भोलि कसैले यो अगाडि बढ्नै पर्छ र यो हामीले आँट गरेर अगाडि बढेका छौँ। यसको पछाडि हामीले गर्दै जाँदाखेरि विभिन्न किसिमका तत्त्वहरू कुरोहरू निकाल्छ, विभिन्न किसिमको मलाई चाहिँ डिमोरलाइज गर्न खोज्छ, मलाई चाहिँ यो बाटोबाट भट्काउन खोज्छ, विभिन्न किसिमका थ्रेटहरू हुन्छ।
मधेसको स्थितिलाई मुख्यमन्त्री सिंहले बाहिर ल्याइदिए पनि यसको रूपरेखा अझै विकराल रहेको बताइन्छ। मधेसका केही जिल्लामा हामीले सर्वसाधारणलाई मधेसमा नक्कली डाक्टरले अपरेसन गर्नेदेखि अवैध अस्पतालको बिगबिगी नै देखिन्छ। यस्तो हुनुको कारण के हुन सक्छ, प्रदेश सरकारले गरेको कामलाई कसरी हेर्नु भएको छ भनेर सोधेका थियौँ। के भन्छन् त सर्वसाधारण?
यदि यस्तै व्यतिथिहरू हाम्रो क्षेत्रमा पलाएको छ भने त्यसलाई चिर्नै पर्छ, त्यसलाई काट्नै पर्छ, तास्नै पर्छ, अदरवाइज हामी ठुलो खतरामा छौँ। यसकारण मध्य प्रदेश सरकारले यो मामलामा इमान्दारीपूर्वक लागेको छ भनेदेखि उनलाई साधुवाद दिनै पर्छ, बधाई दिनै पर्छ, हामीले समर्थन गर्नै पर्छ।
जनताको प्रत्यक्ष स्वास्थ्यसँगको कुरा र जीवन मृत्युसँगको कुरा भएको हुनाले यो स्वास्थ्यसँगको विषयलाई खेलवाड गर्न कसैले पनि मिल्दैन। तराईमा विशेष गरी अहिले हाम्रो मध्य प्रदेशमा नक्कली डाक्टरहरू र मापदण्ड नपुगेका क्लिनिकहरू बढी खुलेका छन् र यसलाई चाहिँ निराकरण गर्नुपर्छ र अनुगमन गरेर यसलाई चाहिँ स्वास्थ्य मापदण्डको आधारमा चाहिँ अस्पतालहरू र क्लिनिकहरू खोलिनुपर्छ।
अब मध्य प्रदेशमा मुख्यमन्त्रीजीलाई म धन्यवाद एउटै कामले दिइरहेको छु कि कमसेकम त्यो हस्पिटलहरूमा गएर रेड मारिरहेको छ, होइन। त्यसपछि आजकल व्यापक चर्चा छ, त्यो योजनाहरू बिक्री भइरहेछ। यो कसले हेर्छ? मात्र तपाईँ जग्गा जग्गामा गएर मात्र अस्पताल मात्र हेर्ने तपाईँको काम हो? यो दायित्वहरू कसको हो? योजना यस्तो देशमा योजना बेच्ने पनि कार्य भइरहेछ 10% 8%मा। यो कुन यो यसमा तपाईँ किन ध्यान दिनुहुन्न?
मधेसमा स्वास्थ्य क्षेत्रमा मात्र नभई शिक्षा, रोजगारी, समानता, दाइजो लगायतका विभिन्न समस्या जगडिएर बसेका छन्। यस्ता समस्याको समाधानमा राज्यले पहल गर्नुपर्नेमा खास प्रभावकारी काम हुन सकेको देखिन्न।
तर मुख्यमन्त्री सिंहले थालेका कामले प्रदेशको औचित्यमाथिका प्रश्नको जवाफ मात्रै नभएर जनताको जीवनस्तर उकास्नका लागि भएको पेचिलो पहलको रूपमा समेत लिन सकिन्छ। उसो त मुख्यमन्त्री सिंहले सामाजिक व्यथिति र सार्वजनिक सेवा प्रवाहको विषयमा चाल्न थालेका कदमको निरन्तरता र निराकरणको बाटो समातियो भने मात्रै पनि यसले प्रदेशको औचित्यमाथिको प्रश्नलाई धेरै ठूलो जवाफ दिनेछ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा ब्युरो रिपोर्ट।
नेपालको हवाई सुरक्षामा फेरि गम्भीर प्रश्न उठेको छ। बुद्ध एयरको जनकपुर काठमाडौँ उडानका क्रममा एउटा अचम्मकै घटना घट्यो। जहाज उड्नुअघि सबै ठिकठाक देखिए पनि काठमाडौँ ओर्लिँदा अगाडिको एउटा पाङ्रा नै हराएको देखियो। सुरक्षित अवतरण भए पनि अवतरणका लागि अति आवश्यक भागको अवस्था के कस्तो छ भन्ने बारे नै व्यवस्था गरिनु जस्ता कार्यले हवाई सुरक्षाको लागि ठूलो चिन्ताको विषय बनेको छ। एक रिपोर्ट।
नेपालको वायुसेवा सुरक्षाबारे गम्भीर प्रश्न उठि नै रहेका समय फेरि अर्को सनसनीपूर्ण घटनाले चिन्तालाई बढाइदिएको छ। जहाजको पाङ्रा नै हराएपछि बिहिबार देशभर खैला बैला मचायो। बुद्ध एयरको 9N ANH जहाजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अचम्म लाग्दो तरिकाले अगाडिको एउटा मात्रै पाङ्राको भरमा अवतरण गर्यो। जनकपुर विमानस्थलबाट बेलुकी 4:39 उडेको यो विमान 5:51 काठमाडौँ आइपुग्दा सबैलाई अचम्ममा पार्ने रहस्य खुल्यो। अवतरणपछि गरिएको निरीक्षणमा जहाजको नोज ल्यान्डिङ गियरको एउटा पाङ्रा नै हराइरहेको थियो। तर त्यो हराएको पाङ्रा कहाँ गयो त? खोजी गर्दा पत्ता लाग्यो पाङ्रा त जनकपुर विमानस्थलकै रनवेको टर्निङ प्याडमा रहेछ। सुरक्षामा यस्तो गम्भीर त्रुटि कसरी भयो भन्ने प्रश्नले अहिले सबैलाई तरङ्गित बनाइरहेको छ। सुरक्षाको लापरवाही। नेपालको हवाई सुरक्षामा बारम्बार प्रश्न उठिरहेका छन् र यो घटनाले फेरि एकपटक नागरिक उड्डयन प्राधिकरणको अनुगमन प्रणालीमाथि गम्भीर शङ्का उत्पन्न गराएको छ। हवाई यातायातको सबैभन्दा ठूलो चुनौती भनेकै नियमित मर्मत सम्भार र प्राविधिक निरीक्षण हो। तर के नेपालले यो पक्षलाई पर्याप्त गम्भीरताका साथ लिएको छ त? प्रश्न उठेको छ। नेपालका एयरलाइन्सहरू लामो समयदेखि युरोपेली सङ्घको कालो सूचीमा छन्। 2012देखि नै नेपालका सबै एयरलाइन्सलाई असुरक्षित ठहर गर्दै युरोपेली सङ्घले आफ्ना हवाई क्षेत्रभित्र प्रतिबन्ध लगाएको छ। यस्तो अवस्थामा बुद्ध एयरको पछिल्लो घटनाले नेपालमा हवाई सुरक्षाको स्तर अझै सुधार गर्नुपर्ने आवश्यकतालाई थप उजागर गरेको छ।
जुन चाहिँ नि कन्ट्रोल गर्ने सिस्टम छ त्यो कन्ट्रोल जिरो छ। सबैको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, उनीहरूको सबै मान्छेहरू त्यहाँ जागिर खाएर बसिरहेका छन्, उनीहरूले त्यहाँ गएर कामै गर्दैनन्। तल एयरलाइन्स भयो, एयरलाइन्सले पैसा धेरै कमाउनु परेको छ, उसले अलि लटरपटर गर्न भनेर भन्छ होला, इन्जिनियरले पनि लटरपटर काम गर्छ होला, अनि लास्टमा थुप्रिन्छ पाइलटको टाउकोमा थुप्रिन्छ यस्तो कुराहरू। पाइलटले गर्न सक्ने कुरासम्म त गर्छ उसले क्षमताले गएसम्म, कति कुराहरू क्षमताबाट बाहिर जान्छ अनि डिजास्टर हुन जान्छ।
पाइलटलाई नै थाहा नभई टायर बिना जहाजको अवतरण। अवतरणका क्रममा जहाजको अगाडिको टायर नै नभएको विषय पाइलटलाई नै जानकारी थिएन भन्ने खुलासा भएपछि यो घटना झनै आश्चर्यजनक बनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अनुसार जहाज कसरी सुरक्षित अवतरण भयो भन्ने विषय अहिले चासोको विषय मात्र बनेको छैन, प्राधिकरण आफै चकित छ।
अब जुन तरिकाले घटना भएको छ त्यो अलिकति अनौठो खालको चाहिँ कुनै त्यो टायर अथवा कुनै नटहरू अथवा कुनै नट बोल्टहरू लुज भएर भन्दा पनि त्यो जुन नोज गियरको चाहिँ टायरतिरको त्यो माथिको त्यो पार्ट चाहिँ पुरै भाँचिएको छ र यस्तो घटनाहरू चाहिँ तपाईँको चाहिँ एकदम रेयर खालको चाहिँ तपाईँको इन्सिडेन्ट भएको छ।
हजुर, ए
यसमा क्यानले, बुद्ध एयरले र एटिआर कम्पनीले पनि आफ्नो आफ्नो तरिकाले हामीले छानबिन गरिरहेका छौँ।
पाइलटलाई नै टायर हराएको पत्तो नभएको र सुरक्षित अवतरण सम्भव भएको घटनाले थप अनुसन्धान आवश्यक भएको हो। तर पाइलटले समयमै जानकारी नदिँदा कुनै इमर्जेन्सी घोषणा गरिएको थिएन भने सुरक्षाको थप तयारी समेत विमानस्थलमा हुन सकेन। जहाज अवतरण भइसकेपछि मात्र पाइलटले पोस्ट फ्लाइट चेकअपको क्रममा अगाडिको नोज ल्यान्डिङ गियरको एउटा टायर गायब भएको जानकारी गराएका थिए। यो घटना पहिलो भएकाले विस्तृत छानबिनपछि मात्रै सुरक्षाका उपाय पत्ता लाग्ने प्राधिकरणको भनाइ छ।
र यस्तो खालको तपाईँको चाहिँ घटनालाई रोक्नको लागि चाहिँ के गर्ने त? यहाँ ल्याप्सेस कहाँबाट भयो? कसैबाट कुनै पनि ल्याप्सेस नभएर पनि कहिलेकाहीँ अप्रत्याशित घटना घट्न सक्छ, होइन? किनकि यो मैले भनिहालेँ जुन तरिकाले घटना घटेको छ यसमा चाहिँ तपाईँको चाहिँ यो घटनालाई निराकरण गर्नको लागि चाहिँ अब के गर्ने त? म्यानुफ्याक्चर कम्पनीले के गर्ने, बुद्ध एयरले के गर्ने, हामीले के गर्ने भन्ने कुराहरू चाहिँ यसको डिटेल इन्भेस्टिगेसन गरेपछि थाहा हुन्छ, होइन? अब यो अनवान्टेड जहिले पनि एउटा एक्सिडेन्ट इन्सिडेन्ट भनेको एकदम अनएक्सपेक्टेड र एउटा अनवान्टेड एउटा सिचुएसन अथवा सिनारियो भएकोले गर्दाखेरि चाहिँ नागरिक उड्डयन प्राधिकरणले यदि टेक्निकल इररले गर्दा भएको हो भने चाहिँ हामी त्यसलाई त्यही तरिकाले त्यसलाई डिल गरिन्छ। यदि ह्युमन इररले गर्दा भएको हो भने चाहिँ हामीले हाम्रो प्रचलित नियम कानुन बमोजिम हामी तपाईँको चाहिँ त्यो व्यक्तिलाई जिम्मेवार के गरेर चाहिँ हामी कारवाही गर्छौँ।
यात्रुहरू सुरक्षित तर अनुसन्धान अनिवार्य।
जनकपुरबाट सामान्य रूपमा उडान भरेको जहाज काठमाडौँमा सुरक्षित अवतरण त गर्यो, तर बीचमै महत्त्वपूर्ण भाग खस्दा हवाई सुरक्षा प्रणालीप्रति गम्भीर प्रश्न उठेको छ। चालक दलसहित 62 जना यात्रु सवार उक्त जहाजलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले तत्काल ग्राउन्डेड गर्दै विस्तृत अनुसन्धान सुरु गरिसकेको छ। प्रारम्भिक अनुमान अनुसार ल्यान्डिङ गियरको इन्डिकेसन प्रणालीले कुनै समस्या देखाएको थिएन, तर विज्ञहरू भने यो केवल सामान्य प्राविधिक त्रुटि मात्र नभई गम्भीर लापरवाहीको संकेत भएको बताउँछन्।
लापरवाही हो। मेन्टेनेन्समा चाहिँ question mark, big question mark, लापरवाही नै हो नि। किनभनेदेखि यो त तपाईँ हाम्रो फ्यामिलीहरू उठेर हुन्छ कहिले कहिले होइन, त्यही मान्छेको पनि इन्जिनियरकै अथवा कसैको पनि परेर हुन्छ। यो चाहिँ नि मोनिटरिङै भएन क्या, मोनिटरिङै भएन। सिभिल एभिएसनबाट गर्नुपर्ने चिज सिभिल एभिएसनले गर्नुपर्छ। यिनीहरूले गल्ती गरिरहेछ भनेदेखि उनीहरूले चाहिँ नि कमजोरीहरू चाहिँ नि सबैलाई इन्फर्मेसन दिनुपर्छ, भोलि रिपिट नहोस् भन्नेको लागि। अब यहाँ त उसको कुरा उसले लुकाउँछ, उसले कुरा उसले लुकाउँछ, अनि यस्तो डिजास्टर भइरहन्छ, अनि भएको बेला हामी कुरा गर्छौँ, त्यसपछि फेरि सामसुम्म हुन्छ। यो चाहिँ एउटा दुर्भाग्य।
नेपाल वायुसेवा क्षेत्रमा पछिल्ला केही वर्षमा सुधारका प्रयास भए पनि प्राविधिक समस्या, मानव त्रुटि र अनुगमनको कमजोरीका कारण बारम्बार दुर्घटना भइरहेका छन्। 2023मा यति एयरलाइन्सको जहाज पोखरामा दुर्घटनाग्रस्त भएको घटना अझै ताजै छ। गत वर्ष मात्रै पनि सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र दुर्घटनाग्रस्त हुँदा 18 जनाको मृत्यु भएको थियो। यी घटनापछि सरकारले सुरक्षा सम्बन्धी उपायहरू कडा गर्ने प्रतिबद्धता जनाएको थियो, तर ती सबै भाषण र कागजमा मात्रै सीमित देखिन्छन्। यता यो घटनाले उड्डयन सुरक्षाप्रति गम्भीर प्रश्न उठाएको छ भने यात्रुहरूको मनमा त्रास र आशंका जन्माएको छ। उक्त जहाजको घटनाबारे छानबिन हुनुपर्नेमा सांसदहरूको पनि माग छ।
हिजो भर्खर बुद्ध एयरको एयरपोर्ट पाङ्ग्रा खसेको थियो र काठमाडौँमा बिना पाङ्ग्रा एउटा पाङ्ग्रामा लाइन गर्यो, त्यसको लागि जाँचबुझ आयोग गठन गरियोस् भन्ने म माग राख्न चाहन्छु।
हवाई क्षेत्र अस्तव्यस्त भयो। अब यसको व्यापक सुधारको आवश्यकता छ। कमिसनको भरमा नक्कली सामान राखेर प्लेन जस्तो संवेदनशील साधनमाथि खेलवाड गर्ने देशको पहिचान र यात्रुको जीवनसँग जोडिएको हवाई यात्रा सुरक्षित पार्नुको साटो सुपर ग्लुले प्लेन टाँसेको कुरा समाचारमा आउँदा हाम्रो पहिचान र यात्रुको मनोविज्ञानमा कस्तो प्रभाव पर्ला सोच्नुपर्छ कि पर्दैन?
कहिले आकाशमै प्लेनमा धुवाँ निस्कन्छ, कहिले पाङ्रा फुस्कन्छ त कहिले उड्दा उड्दै झ्याल खुल्ने जस्ता अचम्मको घटना नेपाली आकाशमा घट्ने गरेको छ। प्राविधिक कमजोरीका कारण ज्यान जाने गरी ठूला दुर्घटना भइरहन्छन्, तर सुरक्षा पक्ष अत्यन्तै फितलो छ। दुर्घटना भएपछि छानबिन समिति बन्छ, त्यसको रिपोर्ट पनि तयार हुन्छ, तर उही प्रक्रिया कर्मकाण्ड पुरा, सुधार शून्य। बुद्ध एयरको यो घटनाबाट सिक्दै कडा अनुगमन र हवाई सुरक्षाका मापदण्डलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न ढिलाइ गरिए यस्ता त्रुटिहरू भविष्यमा अझै भयावह दुर्घटनाको कारण बन्न सक्छन्। न्युज 24 टेलिभिजनका लागि TV journalist Elisha Aryal, Kathmandu.
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपाल भारत बीचको सम्बन्धको अनेक आयाममा प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री केपी ओलीलाई भारतले अथक प्रयासका बावजुद पनि भ्रमणको निम्तो नदिनुलाई अर्थपूर्ण ढंगले हेरिएको छ। त्यस्तै ओलीको भारत भ्रमणको चाँजो मिलाउने प्रयास भने रोकिएको छैन। एक रिपोर्ट।
नेपालको प्रधानमन्त्रीका रूपमा केपी ओली सत्तासीन रहे पनि भारतले उनलाई खुलेर स्वागत गर्न चाहेको देखिन्न। परराष्ट्र मन्त्री समेत रहेकी कंग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आरजू राणा देउबालाई भारतले दिएको उच्च सम्मान र त्यसपछि देखाएको व्यवहारले पनि अनेक संशयहरू उत्पन्न गराइरहेको छ। उसो त सरकारले भारतसँगको सम्बन्ध सुधारको प्रयास गरे पनि सफल हुन नसकेको चर्चा कूटनीतिक वृत्तमा यति बेला चलि नै रहेको छ। यता सरकारका मन्त्रीहरूले पनि भारतलाई खुसी पार्न अनेक अभिव्यक्तिहरू दिने गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले भारतका कारण नेपालको लोडसेडिङ अन्त्य भएको भन्दै साटेको खुसीलाई पनि भूराजनीतिक दाउपेचको अर्थका रूपमा लिने गरिएको छ।
विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यहाँ मन्त्रीजीहरू हुनुहुन्छ, पूर्व मन्त्रीजीहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देउता हुनुभयो।
प्रतिनिधि सभामा सांसदहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। निकट भविष्यमै भारत भ्रमण गर्ने दावी गर्ने गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण हुन नसक्दा पनि प्रश्नहरू स्वाभाविक रूपमा उठ्ने गरेका हुन्। यस्तोमा प्रतिनिधि सभामै उठेका प्रश्नले समेत सरकार र भारत बीचको सम्बन्ध सुधार हुन नसकेको छनक प्रष्ट देखिन्छ। आर्जुको अर्को प्रयास। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा पुनः भारत भ्रमणमा जाने भएकी छन्। आगामी चैत्र 4 गतेदेखि 6 गतेसम्म आयोजना हुने रायसिना डायलगमा सहभागी हुन उनी भारत जान लागेकी हुन्। भारत भ्रमणका क्रममा आर्जुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिने भनिएको छ। भ्रमणको निम्तो दिने कारण बनेको छ सगरमाथा संवाद। नेपालले आगामी जेठ 2 देखि 4 गतेसम्म नेपालमा सगरमाथा संवाद आयोजना गर्नेछ। यो क्रममा भएको भेटमा नेपाल भ्रमणको निम्तो दिएर ओलीलाई भारत भ्रमणमा बोलाउने वातावरण सृजना गर्ने दाउमा आर्जुले सक्रियता बढाएकी हुन्। तर यो कति सफल हुन्छ भन्ने चासो देखिन्छ। यद्यपि अन्य मन्त्रीहरू भने धमाधम भारत गइरहेका छन्। देउबाको त्यो कदम। कंग्रेस सभापति शेरबहादुर देउबाले भारतको प्रयागराजमा लामो समय चलेको महाकुम्भ मेलाको क्रममा सम्बोधन गर्ने कार्यक्रम तय भएको थियो। तर अन्तिममा भारतीय शीर्ष नेता र नरेन्द्र मोदीसँगको भेट अनिश्चित भएपछि कार्यक्रम नै स्थगित गरेका थिए। लामो समयदेखि भारतले ओली सरकारको विकल्पमा जानुपर्ने दबाव कंग्रेसमाथि लगाउने गरेको बताइन्छ। तर सत्ता साझेदार दल कंग्रेसले अहिलेको सत्ता गठबन्धनलाई टिकाएरै जाने संकेत गरेपछि कंग्रेससँग पनि चिडिन पुगेको बताइन्छ। ओली र भारत सम्बन्ध। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चमा भारत विरोधी जनमत सिर्जना गर्ने गरेको आरोप भारतले लगाउने गरेको छ। नेपाल आइरहने नरेन्द्र मोदीले पछिल्लो पटक आफ्नो नेपाल नीति नै फेरेको चर्चा समेत हुने गरेको छ। यस्तोमा ओलीले नेपालको नयाँ नक्सालाई कार्यान्वयन गर्नुपर्नेदेखि कूटनीतिक विषय पनि सार्वजनिक खपतको विषय बनाउने गरेका कारण भारतले चासो मारेको दावी गर्ने गरिन्छ। छिमेक सम्बन्ध सुधार गर्न भारतले पर्याप्त कूटनीतिक च्यानल प्रयोग गर्न चुक्दा प्रकृति लम्साल प्रकरण र त्यसमा देखिएको उदासीनतालाई पनि धेरैले उदाहरणको रूपमा लिने गरेका छन्। यस्तोमा ओलीको कूटनीतिक चातुर्यतामै भारतसँगको सम्बन्ध सुधारमा नयाँ आयाम थप्ने वा नथप्ने भन्ने निर्क्योल हुने ठानिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मानव सेवा फाउन्डेसनका संस्थापक विजय कृष्णमूर्ति भनेर चिनिने विजय भण्डारीले पोखराको लेकसाइड स्थित बाराही घाटमा कोटीहोमको तयारीका लागि भन्दै गर्न लागेको भूमि पूजनमा घरेलु हात हतियार, फलामको रडसहित गुण्डा लगाएर नगर प्रहरीमाथि आक्रमण गरेको आरोप लागेको छ। कोटीहोम सञ्चालनको विषयमा महानगर र फाउन्डेसनको विवाद अदालतसम्म पुगे पनि विवाद सल्टिन सकेको छैन। एक रिपोर्ट।
पोखरामा कोटीहोम सञ्चालन गर्ने पक्ष र महानगर बीचको विवादका कारण तनावको स्थिति सिर्जना भएको छ। पोखरा महानगरपालिकाले कोटीहोम सञ्चालन गर्न मानव सेवा फाउन्डेसनलाई अनुमति नदिएको भन्दै महानगर प्रहरी लगाएर भूमि पूजन बन्द गर्न गएपछि स्थिति तनावग्रस्त बन्न पुगेको हो। उसो त महानगरपालिकाले कोटीहोम सञ्चालनका लागि अनुमति नदिएको भने पनि मानव सेवा फाउन्डेसनले ट्रस्टको जग्गा भाडामा लिएको भाडा सम्झौतापछि स्थिति थप तनावमा गएको देखिन्छ। उच्च अदालतमा पुगेका दुवै पक्षको सुनवाई भइसकेको छ भने कोटीहोम सञ्चालन गर्न दिने गरी अदालतले आदेश जारी गरिसकेको अवस्था छ। तर महानगरपालिकाले भने कोटीहोम अन्यत्र गर्नुपर्ने भन्दै आएको छ। यही कारण तनावको स्थिति सिर्जना हुँदा प्रहरी र सर्वसाधारण समेत घाइते भएका छन्। स्थानीय सरकारको अनुमति बिना कोटीहोम गर्न लागेको भन्दै महानगरले कार्यक्रम नगर्न भनिरहेको छ। यता महानगरले भने नगर प्रहरीमाथि आक्रमण भएको जनाएको छ। झडपमा नगर प्रहरीका 10 र कोटीहोमतर्फका 3 जना घाइते भएका छन्। घाइते हुनेमा नगर प्रहरी धेरै छन् र उनीहरूलाई टाउकोमा प्रहार गरिएको छ। ढुङ्गा र रड प्रहार गरी सुरक्षामा खटिने नगर प्रहरीमाथि भएको घटना निकै निन्दनीय भएको महानगरले जनाएको छ।
पहिला हानाहान भयो। हानाहान भइसकेपछि हामी सबजना बाहिर आयौँ। हामी बाहिर आइसक्यौँ। बाहिर आइसकेपछि चाहिँ पछि फेरि हाम्रो गाडीभित्र गएर हामी गाडी निकालेर चाहिँ बाहिर राख्छौँ भन्दाखेरि चाहिँ उनीहरूले हानेको।
उनीहरूले तपाईँहरूलाई प्रहार गर्न थाले।
हजुर, हामीले आफ्नो साथीभाइलाई बचाउन जाने बेला अब चोटपटक लाग्यो।
यता पर्यटन व्यवसायीको साझा संस्था पोखरा पर्यटन परिषदले पनि पर्यटकीय स्थलमा वायु र ध्वनि प्रदूषण हुने भन्दै कोटीहोम गर्न नहुने भन्दै विज्ञप्ति नै जारी गरेको थियो। कुनै पनि कार्यक्रम गर्दा स्थानीय सरकारको स्वीकृति लिनुपर्ने महानगरले जनाएको छ।
धार्मिक कार्यक्रम धार्मिक ठाउँमा कार्यक्रम गर्दा राम्रो हुन्छ। र यस्तो फेवातालको किनारमा पर्यटकहरू आउने ठाउँमा यस्तो साँघुरो ठाउँमा यस्तो कार्यक्रम गर्दाखेरि यसले समग्र चाहिँ सबैलाई अप्ठ्यारो पार्छ। त्यसो भएकोले यहाँ नगरिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ।
तर अनुरोध उहाँले नगरी, हाम्रो अनुरोधलाई उहाँले नमानिकन एक्कासी उहाँले जबरजस्ती कार्यक्रम गर्न अगाडि बढाउनु भयो। नगर प्रहरी गएर अनुरोध गर्दाखेरि उहाँहरूमाथि हातपात भयो र अहिले 12 जना नगर प्रहरीहरू घाइते हुनुभएको छ।
मानव सेवा फाउन्डेसनले भने कोटीहोम सञ्चालनका लागि आवश्यक प्रक्रिया सबै पूरा गरेको दावी गरेको छ। नियोजित रूपमा ठुलै शक्ति कोटीहोम रोक्न लागि परेको हुँदा त्यसबाट आफू पछि नहट्ने र कुनै पनि हालतमा पोखरामा कोटीहोम सञ्चालन गरेरै छोड्ने विजय कृष्णमूर्तिले प्रतिक्रिया दिएका छन्।
र यो ठुलो नियोजित षड्यन्त्र रूपमा ठुलै शक्ति लागेर यसरी एउटा पूजा गर्न बसिरहेको ठाउँमा आएर लाठी प्रहार गर्ने कहाँसम्मको निच एउटा कर्म गरियो। यो त जति निन्दा गरे पनि, यो भर्सना गरे पनि यो कमी नै हुन्छ। महिलाहरूको चाहिँ कपडा थुत्ने कहाँसम्मको संस्कार हो, सिक्री लुट्ने, लगाएका रामनामीहरू खोज्ने, उहाँहरूलाई लाठी प्रहार गर्ने, यो पनि कहीँ चाहिँ एउटा मानवीयता हो।
फाउन्डेसनले कुनै पनि हालतमा कोटीहोम गर्ने बताइरहेको छ भने पोखरा महानगरले स्थानीय सरकारको स्वीकृति र अनुमति बिना गर्न नदिने बताउँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
नेपालमा क्रिप्टोकरेन्सी कारोबार अवैध छ। नेपाल प्रहरीले विभिन्न समयमा क्रिप्टो कारोबार गर्नेहरूलाई पक्राउ गरी कारबाही समेत गरेको छ। क्रिप्टोकरेन्सी कारोबारबाट नागरिक ठगिने र देशको पुँजी पलायन हुने समस्याका कारण सरकारले यसको कारोबार गर्नु अवैध मानेको छ। विश्वका अधिकांश मुलुकमा यसको कारोबार बढ्दै गए पनि नेपालमा अवैध मानिनुको कारण के होला? एक report.
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल फाइनेन्स लिमिटेड।
नेपालको आफ्नै डिजिटल करेन्सी छैन। विश्वमा कारोबार भइरहेका क्रिप्टो करेन्सीहरूमा कारोबार गर्न केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले प्रतिबन्ध लगाएको छ। नेपाली नागरिकलाई विदेशमा लगानी गर्न प्रतिबन्ध गरिएकोले पनि क्रिप्टो करेन्सीमा कारोबार गर्नु भनेको प्रतिबन्धित कारोबार गर्नु सरह हो। क्रिप्टो करेन्सी एउटा भर्चुअल मुद्रा हो। यसको अस्तित्व अनलाइनमा मात्र सीमित छ। यसलाई नियमन गर्ने कुनै पनि निकाय हुँदैन। भौतिक रूपमा छुन र देख्न सकिँदैन, तर यसको मूल्य तोकिएको छ र यसमा लगानी गरिएको पाइन्छ। धेरैजसो देशहरूमा यसको प्रयोग गरेर सामानहरू किन्न र भुक्तानी गर्न पनि सकिन्छ। यसलाई कम्प्युटर वा मोबाइलमा डिजिटल वालेट मार्फत सञ्चालन गरिन्छ, जुन ब्लकचेन टेक्नोलोजीमा आधारित छ। नेपालमा क्रिप्टोकरेन्सी निषेध किन? क्रिप्टोकरेन्सीको कारोबारबाट देशको पैसा बाहिरिन सक्छ, पुँजी पलायनको जोखिम छ, कारोबारका लागि कानुनी व्यवस्था पनि छैन। त्यसैले सर्वसाधारण ठगिन सक्छन् र नियमन गर्ने कुनै निकाय नभएकाले यस्ता करेन्सीहरू कुनै पनि बेला बन्द भइदिन सक्छन्। यसबाट सर्वसाधारण नागरिकलाई ठूलो आर्थिक क्षति पुग्न सक्छ। क्रिप्टोकरेन्सी कारोबार अवैध हुनुका प्रमुख कारण: क्रिप्टोकरेन्सीको कुनै नियामक निकाय छैन। रेमिट्यान्समा निर्भर अर्थतन्त्र अस्थिर बन्ने जोखिम हुन्छ। देशभित्रको रकम अवैध बाटोबाट बाहिरिन सक्छ। पुँजी पलायनको जोखिम हुन्छ। सर्वसाधारण नागरिक ठगिन सक्छन्। ठूलो मात्रामा कर छली हुने सम्भावना रहन्छ। अवैध वस्तुको कारोबारलाई प्रोत्साहन गर्छ। हुन्डी कारोबारलाई प्रोत्साहन गर्न सक्छ। वर्तमान वित्तीय प्रणालीमा जोखिम निम्त्याउन सक्छ। कुनै पनि बेला क्रिप्टोकरेन्सी कम्पनीहरू बन्द भइदिन सक्छन्। डिजिटल मुद्राको सम्भावना। नेपाल राष्ट्र बैंकले आफ्नै डिजिटल मुद्रा निर्माण गर्नका लागि सम्भाव्यता अध्ययन गरिरहेको छ। केन्द्रीय बैंकले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क स्तरमा अध्ययन भइरहेको जनाएको छ। तर यो क्रिप्टोकरेन्सी जस्तै करेन्सीको लागि गरिएको अध्ययन भने होइन। यसको स्वामित्व सम्बन्धित देशका केन्द्रीय बैंकले लिन्छ।
हामी अझै पनि यो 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 प्रविधिलाई, बिटकोइन्सको प्रविधिलाई, यो क्रिप्टो करेन्सीको प्रविधिलाई आत्मसात गरिराखेका छैनौँ। तर अबको भविष्य भनेको जो क्रिप्टो करेन्सीको माइनिङ हुन्छ नि, त्यो माइनिङमै फ्युचर निर्भर गर्छ, विश्वको अर्थतन्त्र त्यसमा जान्छ। त्यसैले हाम्रो सोच, राष्ट्रिय सोच को परिणामले पनि यस्तो भइरहेछ।
क्रिप्टोकरेन्सीबाट कसरी हुन्छ ठगी?
धेरैजसो देशले क्रिप्टोकरेन्सीलाई अवसरको रूपमा लिँदै कारोबार खुल्ला राखेका छन्। केहीले कानुन नै बनाएर एक्सचेन्ज मार्फत कारोबार गराएका छन्। नेपालमा क्रिप्टोकरेन्सी कारोबारका लागि कुनै कानुन छैन। यसको अवसर र चुनौतीको बारेमा पनि कुनै अध्ययन भइरहेको देखिँदैन। त्यसैले अवैध रूपमा भित्रभित्रै कारोबार गर्ने कारोबारीहरू बढ्दै गएका छन्। नेपालमा क्रिप्टोकरेन्सीको अवैध कारोबार मौलाउँदै गएको र ठगीका घटना बढ्ने गरेको प्रहरीको दावी छ। नेपालमा न त यसलाई नियमन गर्ने निकाय छ, न त यसको कुनै भौतिक स्वरूप नै छ। त्यसैले यसको नाममा भइरहेको ठगी रोक्न र नियमन गर्न कानुनी आधार भने तयार गर्नुपर्ने देखिन्छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
झापाको मेचीनगरमा फागुन 24 देखि सञ्चालन हुन लागेको पाँचौं मेचीनगर गोल्ड कपको सम्पूर्ण तयारी पूरा भएको छ। चौथो संस्करणसम्म सफलतापूर्वक सम्पन्न गरेको गोल्ड कप कोरोना भाइरसको संक्रमणकालीन अवस्थादेखि रोकिएको थियो। विगत 6 वर्षदेखि सञ्चालन हुन नसकिरहेको गोल्ड कपको पाँचौं संस्करण अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिता पुनः नेपाल, भारत र उज्बेकिस्तानको फुटबल क्लब सहित शनिबारदेखि सञ्चालन हुने भएको हो। एक रिपोर्ट।
फागुन 24 देखि सञ्चालन हुन लागेको पाँचौं मेचीनगर गोल्ड कपको सम्पूर्ण तयारी पूरा भएको छ। झापाको मेचीनगरमा अवस्थित काकरभिट्टा खेल मैदानमा पाँचौं मेचीनगर गोल्ड कप हुँदैछ। खेलको मेचीनगर नगरपालिकाको संरक्षकत्व तथा काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरको आयोजनामा गोल्ड कप सञ्चालन हुँदैछ। प्रवर्धन र खेलाडी उत्पादन तथा प्रशिक्षण दिने उद्देश्यका साथ गोल्ड कप हुन लागेको आयोजकले जनाएको छ। प्रतियोगितामा आयोजक Kakarbhitta football training centre, Dharan football club, NSL team Jhapa FC, A division league विजेता church boys united, Machhindra football club, विभागीय टिम सशस्त्र प्रहरीको एपीएफएफसी, भारतको जर्जियन एफसी र उज्बेकिस्तानको ब्ल्याक बुल्स गरी 8 टिमले सहभागी जनाउनेछन्। प्रतियोगिताको उद्घाटन खेल शनिबार आयोजक काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर र भारतको जर्जियन एफसी बीच हुने भएको छ। गोल्ड कपको अघिल्लो संस्करण भन्दा अझ भव्य र व्यवस्थित बनाउन आयोजक समिति लागि परिरहेको काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरका अध्यक्ष नवराज ओली बताउँछन्।
हामी जस्तोसुकै कार्यक्रम पनि जतिसुकै छोटो समय पनि एकताको प्रतीक भएर गर्दै गर्दा हामी सकिँदो रहेछ, गर्न सक्छौँ भन्दै हामी अगाडि बढ्दै गर्दाखेरि आज 24 गतेको समय कहिले आउँछ भन्ने एउटा उत्साहजनक भएर लागि परेका छौँ।
आयोजकले यो संस्करणलाई उत्कृष्ट बनाउन तयारीलाई तीव्रता दिइरहेको छ। अहिले काकरभिट्टा खेल मैदानमा खेल हेर्नका लागि करिब 8000 दर्शक बस्न सक्ने गरी बाँसको अस्थायी प्यारापिट निर्माण कार्य सम्पन्न गरिसकेको छ। गोल्ड कप मूल आयोजक समितिका संयोजक श्रीप्रसाद मैनालीले मोफसलमा सबैभन्दा बढी फुटबलको गतिविधि हुने जिल्लाको रूपमा रहेको झापाको सीमावर्ती क्षेत्रलाई खेलकुदमय बनाउन गोल्ड कप आयोजना गर्न लागि बताए। झापाको खेलकुद क्षेत्रमा एउटा इतिहास बोकेको मेचीनगरमा अन्तर्राष्ट्रिय टिम सहितको उच्च स्तरीय गोल्ड कप आयोजना हुनु झापावासीको लागि सुखद रहेको मेचीनगर खेलकुद विकास समितिका उपाध्यक्ष रविन ओझा बताउँछन्।
पहिला काँकरभिट्टा, धुलाबारी, बाहुनडाँगी, धाइजन भन्ने जुन सिस्टम छ क्लबहरूको विषयमा, यो मेचीनगर गोल्ड कप चाहिँ मेचीनगरभरिकै को साझा संस्थाको रूपमा स्थापित हो। यो प्रस्तावित हो र यसले सबैलाई समेट्ने कुरो गरेको छ र यसले एउटा बिना राजनीतिक संस्थाको रूपमा धेरै राजनीतिहरू आफ्नो ठाउँमा छन्, तर यो संस्था चाहिँ राजनीतिकबाट मुक्त हुनेछ।
अब अहिले हामी मेचीनगरबाट हामीले समस्याको रूपमा हामीले 25 लाख रुपियाँ हामीले यो खेललाई सहयोग गरेका छौँ। अब अन्य अब यस्तै निरन्तरता गर्ने प्रक्रियामा छौँ।
प्रतियोगिता सम्पन्न गर्न नगर खेलकुद विकास समितिको तर्फबाट 25 लाख विनियोजन गरिएको छ। गोल्ड कप सम्पन्न गर्न 80 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। चैत्र 2 गते हुने फाइनल खेलको विजेताले नगद 10 लाख, ट्रफी र मेडल पाउनेछ भने उपविजेताले नगद 5 लाख, ट्रफी र मेडल प्राप्त गर्नेछ। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले नगद 51,000 र ट्रफी पाउँदा उच्च गोलकर्ताले नगद 25,000 र ट्रफी पाउनेछ। उत्कृष्ट प्रशिक्षक र गोलकिपरले नगद 21,000 र ट्रफी तथा उदयमान खेलाडीले नगद 11,000 र ट्रफी पाउनेछ। प्रत्येक दिनको प्लेयर अफ म्याचले नगद 11,000 र ट्रफी पाउनेछन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पूर्व राजा ज्ञानेन्द्रको सक्रियताले राजनीतिक तरङ्ग, ज्ञानेन्द्रमा पलायो जनतालाई छोडेको श्रीपेच लगाउने रहर, प्रतिकारमा राजनीतिक दल, उदारताकै कारण जेल नराखेको सरकारी दावी।
राजाले कसरी देश बसाउँछ? दुनियाँमा कुन देशमा राजाले देश बसाएको छ?
प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको चाँजो मिलाउने प्रयासमा आर्जोको सक्रियता अझै उस्तै। ओलीप्रति भारतको बुझाइले समस्या, मन्त्रीहरू माहौल बनाउने नाममा अण्टसन्ट बोल्दै।
भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बढ्नु पर्थ्यो होला नि, त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्यो हो?
मधेसमा अवैध स्वास्थ्य संस्थाका कारण जनजीवन धरापमा, शल्यक्रिया हुने अस्पतालमै बेहोस बनाउने डाक्टर छैनन्। मधेसका मुख्यमन्त्री सिंहको एक्सनले भागाभाग।
यतिकै छ, कोही हेर्न आउँदैन, कोही गर्न आउँदैन, कोही भन्न आउँदैन भनेर अनि खोलिहाल्यो।
नेपालको हवाई सुरक्षामा गम्भीर समस्या देखा पर्दै बुद्ध एयरको लापरवाही र सुरक्षित अवतरणमै प्राधिकरण छक्क, सुरक्षा संवेदनशीलतामा ध्यान दिनुपर्नेमा विज्ञको जोड।
प्लेन टाँसेको कुरा समाचारमा आउँदा हाम्रो पहिचान र यात्रुको मनोविज्ञानमा कस्तो प्रभाव।
र कोटीहोम सञ्चालनको विषयमा विवाद हुँदा महानगर प्रहरी र अन्य केही घाइते। कोटीहोम सञ्चालनको अनुमति नदिएको महानगरको दावी, पछि नहट्ने फाउन्डेसनको दावी।
यसरी एउटा पूजा गर्न बसेका ठाउँमा आएर लाठी प्रहार गर्ने कहाँसम्मको निच एउटा कर्म गरियो।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कुलमान घिसिङलाई बर्खास्त गर्न विवादित मन्त्री दीपक खड्कासँगै अब प्रधानमन्त्री केपी शर्मा ओली पनि एकाकार भएका छन्। प्रधानमन्त्री ओलीको यो कार्य जनताले मन पराउलान्, मन पराउँछन् भन्नेले तालीमा र मन पराउँदैनन् भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।